सर्वप्रथम त तपाईहरूले यो वर्षलाई पूर्वाधार र पत्रकारको क्षमता विकास वर्षको रूपमा मनाउन लागिराख्नु भएको छ। यो तपाईहरूको अभियान सफल रहोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले पत्रकार महासङ्घको कुरा गर्दा र हामीले सूचना र सञ्चारको हकको कुरा गर्दाखेरि काहीँ न काहीँ यो दुईटै कुरा जोडिन्छ र हामीले संविधान निर्माण गर्दाखेरि नै म संविधान सभाको मस्यौदा समितिको सदस्य थिएँ। हामीले हिजो बोल्न पाएनौँ र विरोध पनि गर्न पाएनौँ र हामीले दबाब पनि सिर्जना गर्न पाएनौँ भनेर लडेर हामीले लोकतन्त्र प्राप्त गरेका छौँ। यो लोकतन्त्रभित्र जनतालाई सचेत गराउने र राज्यको चौथो अङ्गको रूपमा रहेको भनेको चाहिँ मिडिया नै हो र यो मिडियाले आफ्नो सफल काम कर्तव्यलाई निर्वाह गर्नको निम्ति कहीँबाट अवरोध नहोस् भन्ने दृष्टिकोणका साथ संविधान निर्माण गर्दाखेरि पत्रकार मित्रहरूले अर्थात् सञ्चारकर्मीहरूले के भन्नुभएको थियो भने हामीलाई स्वतन्त्रता चाहिँ हामीले भन्यौँ, तर त्यो स्वतन्त्रता पूर्ण स्वतन्त्रता हुनुपर्छ भनेर सुझाव दिनुभएको थियो। त्यही सुझावलाई म आफूले पनि धेरै नै समितिमा बसेर काम गर्दाखेरि पूर्ण प्रेस स्वतन्त्रता हुनुपर्छ भन्ने विषय राख्नै पर्छ भनेर बोलेको थिएँ भने आज हामीले निर्वाचन सम्पन्न गरेका छौँ। यो क्षेत्रमा यो अवस्थामा आइपुग्दाखेरि पनि तपाईँ मिडियाकर्मीहरूले सकारात्मक भूमिका खेल्नु भएको छ, राज्यलाई झकझगाउने काम गर्नुभएको छ। भोलिको दिनमा पनि यहाँहरूको भूमिका त्यसरी नै अगाडि बढोस्, जहाँ चाहिँ सत्य तथ्य कुराहरूलाई समाजको रूप अगाडि ल्याइदिन सक्ने र सत्य तथ्यलाई केलाएर जनताको बिचमा पुर्याइदिने काम मिडिया मार्फत नै हुने भएको कारणले गर्दा हामी जनप्रतिनिधिहरू छौँ, जस्तो स्थानीय तहको भन्नुहोस्, प्रदेशको भन्नुहोस्, सङ्घको छौँ, तर सबैलाई झकझकाएर एउटा राष्ट्र निर्माणको निम्ति सफल भूमिका निर्वाह गर्न सक्ने एउटा चाहिँ माध्यम भनेको मिडिया नै हो। यसमा तपाईँहरूले जति भूमिका खेल्नु भएको छ प्रशंसनीय छ। आगामी दिनमा पनि तपाईँहरूको भूमिका तेह्रथुम जिल्लाको विकासको निम्ति यसरी जाँदाखेरि राम्रो हुन्छ है भन्ने कुरामा तपाईँहरूको सहयोग साथको अपेक्षा गर्न चाहन्छु। र तेह्रथुम जिल्लाको पत्रकार महासङ्घको कुरा गर्ने हो भने पहाडी भेगमा जुनसुकै संस्थाहरू चलाउनलाई पनि निकै गाह्रो छ। कुनै ठाउँबाट हामीलाई सहयोग अनुदानका कुराहरू हुँदैनन्। धेरै दुःख गरेर यहाँको पत्रकारहरूले काम गरिरहनु भएको मैले नजिकबाट देखेको छु। आगामी दिनमा तपाईँहरूको क्षमताको विकाससँगै भौतिक पूर्वाधार विकासको पनि पर्याप्तता बनाउने कुरामा अगाडि बढ्नु भएको छ, सफलता मिलोस्। र मैले यहाँहरूको बिचमा सम्झाउनै पर्दाखेरि विगतमा म संविधान सभाको सदस्य थिएँ। हाम्रो पत्रकार महासङ्घको अध्यक्ष उद्धव तिम्सिना हुनुहुन्थ्यो। उहाँले हामी यहाँ हाम्रो अफिस नै कहाँ राख्ने भनेर सधैँ सारेको सारेकै गर्नुपर्ने अवस्था छ। हामी पर्मानेन्ट रूपमा एउटा भवन बनाउन चाहन्छौँ, थोरै रकम सकिन्छ भने उपलब्ध गराइदिनुहोस् भन्नुभएको थियो। हामीसँग धेरै रकम त थिएन, तर थोरै रकम भए पनि मैले चाहिँ यहाँको पत्रकार महासङ्घको भवन बनाउने जग्गा किन्ने बेलामा सहयोग गरेको थियो। त्यो पूर्ण नै भयो हजुर, होइन पूर्ण भयो भन्ने मलाई लाग्दैन, तर जति सक्छु मनले चाहिँ एकदमै नजिक ठानेर सहयोग गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ मैले सहयोग गरेको थिएँ। आज विभिन्न सेक्टरबाट सहयोग जुट्दै जुट्दै हाम्रो प्रदेशको अध्यक्षज्यू आउनु भएको छ, उहाँहरूले पनि सक्रिय भूमिका निर्वाह गरेर भवन निर्माणलाई अगाडि बढिरहेको छ। राम्रो भौतिक पूर्वाधार विकास होस्। साथै यहाँ चाहिँ पत्रकारको कुरा गर्ने हो भने आज पनि मैले यहाँ महिलाहरूको सहभागिता चाहिँ न्यून नै देखियो र महिलाहरूलाई प्रोत्साहनको कार्यक्रम तपाईँहरूले कति ल्याउनुहुन्छ त्यो थाहा छैन, तर केन्द्रमै बसेर पनि महिलाहरू पत्रकारहरूसँग हामीले कुरा गर्दा चाहिँ के भन्नुहुन्छ भने दिनभरि कुदेर हामी न्युज बनाउँछौँ, भरे त्यो छाप्ने बेलामा अनि त्यो टेलिभिजनमा बजाउने बेलामा सबै पुरुष चाहिँ पत्रकारहरूले एडिट गरिदिनुहुन्छ, हाम्रो कुरा त दिनभरिको मेहनत चाहिँ खेरै जान्छ भनेर भन्नुभएको कुरा चाहिँ सम्झेर पनि यहाँ पहाडमा बसेर महिला पत्रकारहरूले धेरै दुःख गर्नुपर्छ। यो विषयमा पनि तपाईँहरूको हेराइको कुरा र व्यवहारको कुराहरूमा प्राथमिकतामा राखियोस् भन्ने कुरा राख्दै तपाईँहरूले हामीलाई निम्ता गरेर हामीलाई सम्मान गर्नुभयो। यो सम्मानले अझ हामीलाई जिम्मेवारी बोध गराउनु भएको छ, थप्नु भएको हामीले महसुस गरेका छौँ। तपाईँहरूलाई हामीले तेह्रथुम जिल्लाको समग्र विकासको निम्ति निर्वाचन अगाडि जति प्रतिबद्धता जाहेर गरेका थियौँ ती भाषणको निम्ति गरेका थिएनौँ, हामी काम गर्नकै निम्ति गरेका छौँ। ती पुरा गर्नको निम्ति कुनै पनि कसरत बाँकी नराख्ने हामी तिनैजना माननीयहरू यहाँ छौँ र प्रतिबद्धता जाहेर गर्दै यो सफलतामा सिङ्गो तेह्रथुम जिल्लाको जनताको र तपाईँहरू जस्तै समाजका अगुवाका मिडियाकर्मीहरूको ठुलो भूमिका हुने हुँदा सहयोगको पनि अपेक्षा गर्दै हाम्रो यो कार्यक्रममा हामीलाई निम्ता गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सहित पूर्ण यो कार्यक्रमको सफलताको शुभकामना सहित बिदा हुन चाहन्छु। सबैलाई मेरो नमस्कार, धन्यवाद, जय नेपाल।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।